बसिबास गर्नुभएको हाम्रो नेपाली गोर्खाली जाति सबैको अगाडि एउटा रिक्वेस्ट राखिराखेको छु। नानी आइसियुमा छ, प्लिज नानीको ज्यान बचाइदिनुहोस् तपाईँहरूले। तपाईँहरूले चाह्यो भने आज यो नानीको ज्यान बाँच्नेछ। सुनिता थापाजी, तपाईँहरू कसैसँग पनि तपाईँहरूको बिचमा हुनुहुन्छ, तपाईँले यहाँ फोटोमा राखिरहेको सुनिता थापाजीलाई चिन्नुहुन्छ भने उहाँलाई सम्पर्क गराइदिनुहोस्। उसको नानी आइसियुमा छ। हिजो कन्ट्याक्टमा आएर फेरि आज हुनुहुन्न। प्लिज प्लिज, तपाईँहरूको माझमा कहीँ त कम्पनीमा या कसैको घरमा काम गर्दै हुनुहुन्छ, तपाईँको आँखाले भ्यायो, देख्नुभयो, मलाई भन्नुहोस्, प्लिज कमेन्टमा भन्नुहोस्। उहाँको नानीलाई हामी बचाउँ, उहाँको नानी आइसियुमा हुनुहुन्छ। सिक्किमबाट हराउनु भएको सुनिता थापाको तपाईँहरूको माझमा मैले खबर राखेको थिएँ, हराएको भिडियो पनि पोस्ट गरेको थिएँ, भेटाएको भिडियो पनि पोस्ट गरेको थिएँ। अब फेरि मलाई भिडियो बनाउनुमा बाध्यता बनायो। यो चाहिँ म बाध्यताले भिडियो बनाइराखेको छु। मलाई यस्तो कुरामा भिडियो बनाउनु मनै लाग्दैन। छोरा मान्छेको बुढा हराए, बुढी हराए, यस्तो भिडियो चाहिँ मलाई बनाउनु मन लाग्दैन के। आज चाहिँ म बाध्यता भएँ सानो सानो नानीको लागि। सानो सानो नानी कति पीडामा छ हेर्नुहोस् त। अहिले हिजोको दिन ऊ सम्पर्कमा आउनुभयो 2 दिन अगाडि, त्यसपछि मैले तपाईँहरूको माझमा भिडियो राखेँ, उहाँ सम्पर्कमा आउनुभयो भनेर जानकारी राखेँ। त्यसपछि ऊ एक्कासी फेरि लापत्ता भइदिनु भयो। एक्कासी उसको फोन सन सबै अफ आइराखेको छ अहिले चाहिँ। उहाँको श्रीमानले रुई रुई मलाई फोन गर्नुभएको छ, यति धेरै परेसान हुनुभएको छ। सबैभन्दा ठुलो कुरा चाहिँ, यति दुःखको कुरा चाहिँ के छ भने छोरी आइसियुमा पुगिसक्यो उसको छोरी, उहाँलाई थाहै छैन होला। म यहाँ भिडियो राखिराखेको छु। अहिले उसको छोरी, सानो छोरी आइसियुमा पुगिसक्यो। आमाको लागि, आमाको केही खबर छैन। अब हामी के सोचौँ त, आखिरमा सुनिता थापा कहाँ जानुभयो, कसरी यसरी लापत्ता हुनुभयो? आउनुभएको थियो कन्ट्याक्टमा, हराएर कति दिनपछि कन्ट्याक्टमा आउनुभएको थियो। मैले भिडियो पोस्ट गरेर भाइरल भएपछि आउनुभएको थियो सम्पर्कमा है। अनि मैले तपाईँहरूको माझमा जानकारी राखेको थिएँ, सम्पर्कमा आउनुभयो। तर एक्कासी आज फेरि हिजोको दिनबाट उसले हर चिजबाट उहाँको श्रीमानलाई ब्लक गरिदिनु भएको छ, फेसबुकबाट, हरेक कुरा वाट्सएपबाट ब्लक गर्नुभएको छ नम्बरमा। अनि मैले पनि, मसँग नम्बर छ, फोन गरिराखेको छु, तर उहाँको फोन लाग्दै लाग्दैन, रिङ भए पनि उठाउँदै उठाउँदैन। अनि म भन्नु चाहन्छु सुनिता थापाजी, तपाईँ हेर्नुहोस् त, तपाईँको नानीको अवस्था के भइसकेको छ। छोरी आइसियुमा छ, छोराले पनि खाना खानु छोडिसकेको छ। अब तपाईँलाई नानीको माया लाग्छ भने छिटो सम्पर्कमा आउनुहोस् है। नानीको ज्यान बचाउनु छ भने छिटो सम्पर्कमा आउनुहोस्। तपाईँ कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा त मलाई थाहा छैन, तर म एकदमै दुःखी छु यो नानीको अवस्था हेरेर। अहिले नानीको यो हालत देखेर चाहिँ मलाई एकदमै राम्रो लागेको छैन। त म बाध्यता भएर यो भिडियो बनाइराखेको छु। तपाईँ कतै जानुभयो, तपाईँको केही मजबुरी छ भने पनि हरेक कुराको सल्युसन छ, भन्नुहोस्, तपाईँले ल्याउनुहोस् जानकारी, मसँग फोन गरेर कुरा गर्नुहोस्, म तपाईँको पनि कुरा सुन्छु। तपाईँको केही दुःख छ भने त्यो पनि म सुन्छु। प्लिज आउनुहोस् सम्पर्कमा, नानीको लागि आउनुहोस्, कसैको लागि नभए पनि। नानी आइसियुमा छ, भोलि केही भयो भने तपाईँ कहीँ रमाउनु सक्नुहुन्न, कहीँ खुस बस्नु सक्नुहुन्न। तपाईँको कारणले यदि नानीलाई केही हुन्छ भने। प्लिज, अब नानी आइसियुमा पुगिसकेको छ, सम्पर्कमा आउनुहोस् है, छिट्टो आउनुहोस् प्लिज भन्दै म यो भिडियो तपाईँहरूको माझमा सबैको अगाडि राखिराखेको छु। प्लिज तपाईँहरूले सहयोग गरिदिनुहोस् है।